देखि चाहिँ सकिन्छ हाम्रो आमचोक। बाटोको स्थिति। भोक लाग्यो हौ।
म अन्धकाली परेँ नि त लास्टमा।
ल ल ल,
यो चाहिँ हाइकिङ हो नि त।
यो हो नि त हाइकिङ भनेको।
हाम्रो ए अब जाने जाने, लु नानी, गलत डाइरेक्सन।
हेलो एभ्रिवान, सम्पूर्ण नमस्कार अनि welcome and welcome back. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी झरना नागछाका जाँदैछौँ। म चाहिँ हिँड्न नसकेर पछाडि छोडिसकेँ अनि दिदी र फुपू चाहिँ अगाडि हुनुहुन्छ।
छिटो।
त्यतै फ्याँक्नु होला फेरि आज चाहिँ।
मेरो खुट्टामा।
म त मेरोमा पो होला भनेको।
कसरी पस्यो?
म त पर्खेको पर्खै छु।
यस्तो पाराले पुगिन्छ होला र हाम्रो डेस्टिनेसन?
सिसम भन्ने व्यक्ति हराएको सूचना।
नत्र लाग है ओह्रालो नै अब फेरि।
डाँडा पारीको गाउँमा निस्क्यो।
निस्क्यो उकालो। जुकेन्द्रले आज मेरो ढाडमा जुकेन्द्र पुगिसकेको थियो। आज जुत्तामा त जुकेन्द्र कति पाक्छ।
यसरी गरेर हेर्नु, चोर जस्तो भएर यसरी हेर्नु। दिदी बोक्छ होला, बोक्नु ओह्रालोमा चाहिन्छ। म आफै बोक्छु त्यसो भए।
जाडो थियो मेरो मोबाइल त। बनाउनु
ने।
मेरो मोबाइल त जाडो भएछ।
को चाहिँ सहरबाट भर्खर आउँदै गरेको, अनि यता चाहिँ चोर्नु हिँडेको डाकु, अनि यता चाहिँ खेतालोलाई खाँदैन।
किन त? म
म चाहिँ माइती हिँडेको, ए झोला बोकेर माइती हिँडेको। मङ्गलसूत्र पो छैन अलिक।
नम्रता त मधेसी।
बाटोको स्थिति। ए।
कत्रो।
3 6 7वटा।
कति डह्रो गरी बाँधेको।
अबि ल है होइन। त्यो चाहिँ हो, दुईटा मात्रै, दुई तिनवटा पातलिङ छ चिलाउने।
चारवटा।
अब टन्नै पो रहेछ। भोक लाग्यो हौ। खाजा खाने ठाउँ आइपुगेन। ए आइपुगेछ। दबाके खाइन्छ यहाँ गुम्बा घिन्ताङ।
भरि भरि पारेर चाहिँ नभए फेरि हिँड्नु सक्दिनँ।
दबाके।
गुन्डेन जस्तो छु आज त।
स्ट्याचु पनि बनिएको रहेछ यहाँनिर गुम्बा।
खाजा यो चाहिँ। म अन्धकाली परेँ नि त लास्टमा।
हुन नै होला त्यो।
दाइ, फेरि यो 50को चटपटे बनाइनु न।
ए, जुन आउनु भएको?
हजुर। अब यहाँदेखि तलतिर उता नाक्छाका पुग्नु कति लाग्छ?
नाक्छामा पुग्नु त लाग्छ हिँडेर जाने।
कति लाग्छ? 1 घन्टा, 1.5 घन्टा?
दुई।
जाँदा जाँदा पनि लाग्छ होला हौ 1 घन्टा त।
अँ। ए, छैन, 1 घन्टा केही छैन।
बिस्तारै हिँड्नुहुन्छ नि त तपाईँहरू, अब चिन्नु भएको छैन। 1 घन्टा।
हजुर।
चाउ चाउ अन्त सिसम आऊ भाग्नु उता चटपटेवाला।
आउन।
म त यहाँ तल जानु पर्यो।
आमामामा भगाउँदै गएको। आछुछु।
छु जाडो रहेछ है आमचोक एकतिर त तिनदेखि आएको एक हो त। यौँ 2 नम्बर, हाम्रो 3 नम्बर। जाडो रहेछ है। यहाँ एउटा गाडी त कुदिरहेको छ नि त,
यता।
अनि यो बाटोमा एउटा गाडी कुदिरहेको छ त। लिको पोखरीको जान्छ र नि त।
ए, अटो।
पाउँदैन। एउटा गाडी यहाँदेखि जान्छ त रान्टार लिकुवा पोखरीको। यहाँ पछाडि उयो भएको नाक्छागा भनेको भएको जान्छ त एउटा। कहिले काहीँमा त यताको मान्छे हुँदा मात्रै जान्छ।
हान्छ होला नि, बसको त भरोसा हुँदैन बाजे।
घरिघरि भेटौँ तिमीसँग, नत्र हामी लाग्यौँ अब उँधो यसरी।
उनीहरूको गल्ती त हान्दैन भनेर पछाडि हेरेर बस्नु पर्छ, त्यसै हो। अगाडिपट्टि।
बाजेले आएर त्यो भैँसी छेकेको भए केही नगर्नु क्या। आया टाउकोमै तान है। म त गोरु हेर्दै थिएँ हिँडेँ, मलाई गोरुदेखि चाहिँ धेरै डर लाग्छ क्या।
गोरुले उचालेर फालिदिन्छ, बरु एकचोटि फालिदिन्छ, भैँसीले त हानेपछि त घुँडा हड्डी नभएसम्म छोड्दैन नै।
अब रोडलाई चाहिँ बाई बाई भन्दै फेरि दुलोतिर गरम भयो।
अनि जाडो हुँदै छैन, लगाउनु न। लगाउनु फेरि भारी हुन्छ, बरु जिउमै त बोक्दा ठिक हो थियो। ए छु तिम्रो पछाडि। कस्तो छ आफ्नो आफ्नो अनुभव राखौँ न हौ। मिठो छ? यता त बेसी पर्दो रहेछ नि त फेरि।
के गरेको? अहिले उतिसम्म घाम आउँदैछ, अब उतिदेखि
एकछिनमै फेरि कुहिरो लगाइगयो।
हिउँ परेको रहेछ नि यता त दिदी, हिउँ परेको छ है। ल ल ल ल ल ल उठा उठा।
अघि के भन्दै थियो? अघि के भन्दै थियो? हाँस्छु भनेको थिएँ, म अलिक हाँस्नु सकिनँ। अलिक तलबाट जस्तो लाग्छ।
सर्टकट बाटो हरायो।
उहाँटेको होइन,
सुटको पनि अलिक तलै होला।
उता त
यहाँदेखि चाहिँ सकिन्छ हाम्रो आमचोक। यहाँ ठिकै छ। यहाँदेखि चाहिँ के हो?
कता त हामी अब
कुन त यता हो क्या?
कता बाटो
उतै जस्तो लाग्छ।
हराइजान्छु
कता सोध्ने यहाँ?
तलमा यहाँ यता तलतिर बस्नु पर्ने हाम्रो।
पातमा खाम भन्छ।
यता हौ के घुम्नु यतैबाट जान्छ नि झर्ना नाक्छ का?
होइन,
कताबाट जान्छ? ए अब झनै झनै लु लु गलत डाइरेक्सन।
गाउँपालिका त पर्छ हान्नु।
फेरि
फस्के माटो छ भित्र भित्र होइन, भित्र भित्र।
उतै नै
अबै फस्के माटो रहेछ है।
सफलता
अब हिँड भित्र भित्र यस्तरी
पनि माथिबाट है
झर्दैन हो त त्यस्तो।
धेर पानी।
मुठी खाएर मुरी उब्जाउने बेलामा घुम्नु कुदेको थियो अन्त।
नखाएर मुरी उब्जाउने बेला वर्षाको दिनमा घुम्नु जाने मान्छे हामी।
मुठी भन्दा धेरै खाइरहेको घाम लाग्दैछ हो जस्तै छ। अनि यहाँ हाम्रो ठाउँको मौसम
क्या है? गएर गएर भित्र छ
उहाँ भित्रतिर अझै परतिर,
तर गोल्मे राजा भित्र त
अँ उपरतिर थागा यहाँभित्र होला, यहाँभित्र होला।
कहाँ? होइन, ऊ त पल्लो पल्लोभित्र जस्तो लाग्छ।
खै हेर्दै जाउँ भित्तामा कता बाटो छ, आउँछ।
के कता म
ए पल्लै होला है क्या हो? कस्तो राम्रो गाउँ।
छङ्गै नि। म त कस्तो घरमा भिरको छेउमा घर हौ।
भिर भिर के गरिनेको
कस्तो डर नलागेको तर बसी आफ्नो घर बसीले त्यस्तो त पल्लोमा जस्तो लाग्छ।
आफ्नो पल्लोमा कि क्या हो?
यता पनि यही हो, यही हो जस्तो छ। यही हो कि?
हो कि होइन, पल्लै हो।
हो किले
हिँड हिँड।
स्वागतम स्वागतम। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा 8 घन्टापछि आइपुगेका छौँ। यही हो। स्वागत छ तपाईँहरूलाई हाम्रो नागसाँगामा। म चाहिँ गलेर भर्खर आइपुगेको।
यो नागसाँगा चाहिँ हाम्रो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 र 6 को सङ्गम स्थल भनेर पनि चिन्न सकिन्छ।
रुङ्नु त होला नि अब।
त्यो मन्दिर पनि छ नि यहाँ। अब बाई बाई, टाउको दुखेर सिकिस्तै अनि बाई बाई।
टाउको दुखेर यता अब ठिकै भरे घर पुगेपछि पो
जरा जरा अब यति हेर्नु आएको हेऱ्यो, जाउँ अब, जाउँ अब।
7-8 घन्टाको बाटो आइयो, त्यति हेर्नुको लागि पनि आनन्द घरमा बसेको भए हुन्थ्यो। अब आइहाल्यो, घुमिहाल्यो, अब घर पनि गइहाल्यो।
गोल्मे भिर, ए गोल्मे राजा गोल्मे रानी भिर। यहाँ माथि आएको हामी। यहाँदेखि सर्टकट बाटो हुनु नि, यतादेखि जाऊ तल झर अनि यता जा फेरि।
यो चाहिँ हाइकिङ हो नि त।
यो हो नि त हाइकिङ भनेको।
अलिक म पनि देखा परौँ न।
जाने।
यो तरिका चाहिँ ठिक हो है।
अगाडिको चाहिँ हाइकिङ, यो चाहिँ रहरिया। पछाडिको चाहिँ। या दाजु अङ्कलहरूलाई पछ्याउनु खोजेको। ए कुदौँ है भन्नेहरू त खै, त्यसरी नगर्नु न, हामी सक्दिनौँ। हामी त घुम्नु है। यसरी पर्यटकहरू आउनु हुँदो रहेछ नि त अलिअलि त। यहाँ बसेर चाहिँ फ्रुटी खानुपर्ने हुन्छ अनि ओह्राली राख्नुपर्ने हुन्छ। बेलुका चाहिँ यस्तो दामी फुलिरहेछ, बिहान चाहिँ हुसुराम होइन।
आउँदैछ।
गलेर अब ऊ यो बाटो अहिले 5:45। आफ्नै गाउँ ऊ तल अब हाम्रो अलिकति देखिएको हे त्यहाँदेखि तलतिर उँधो आफ्नै गाउँ फर्के आए भन्दै। हुसु निक्लिँदै गरेको ठाउँमा हाम्रो घर होइन, सेतो निक्लिँदैछ पारी बालाङ्खा। अनि यत्रो घुमेर कहिले पुग्नुको, जुन निक्लिसक्यो। 6:48 भइसक्यो, कसरी पुग्नु त्यति तल? अब यत्रो घुमेर ऊ तल कसरी पुग्ने होला? जनता जान चाहन्छन्।
दिदी कम्ती बस्छ।
ल